काठमाडौँ महानगरपालिका वडा नम्बर 17 ले आर्थिक वर्ष 2074-75 मा पूर्वाधार सुधारतर्फ 1,49,91,951 रुपैयाँ लागत बराबरको विकास योजना निर्माण सम्पन्न गरेको छ। वडा कार्यालयले शनिबार नागरिक सुनवाई, अभिनन्दन तथा राजस्व सम्बन्धी जनचेतनामूलक कार्यक्रम आयोजना गरी चालु आर्थिक वर्षमा वडा स्तरबाट विभिन्न 40 शीर्षकमा पूर्वाधार सुधारतर्फको योजना निर्माण सम्पन्न भएको सार्वजनिक गरेको हो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले स्थानीय जनताको सहभागितामा विकास निर्माणका गतिविधि सञ्चालन गर्न सके मात्र सार्थकता हासिल हुने बताउनुभयो। आधुनिक विकासका क्रममा महानगरको धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षणलाई पनि उत्तिकै महत्व दिइने उपप्रमुख खड्गीको भनाइ थियो।
तपाईहरुको समस्या पहिलो वडामा हो। यदि समस्या तपाईहरुको त्यहाँ सल्भ भएन भने काठमाडौँ महानगरपालिकाको नाताले उपप्रमुखको ढोका 24 घण्टा खुल्ला हुन्छ भनेर मैले तपाईहरुलाई जहिले पनि भन्ने गरेको थिएँ। त्यसैले यो समस्या समाधान अब हुन्छ। ढिलो चाँडो अस्तव्यस्त भएको काठमाडौँलाई सम्हाल्न धेरै गाह्रो छ।
चालु आर्थिक वर्षमा ओडाले ओडा स्तरबाट ह्युम पाइप जडान, ढल निर्माण, ब्लक छपाई, मंगल निर्माण तथा सफाई, सडक बत्ती जडान, पेटी निर्माण, रिटेनिङ वाल निर्माण लगायतका कार्य सम्पन्न गरेको छ। त्यस्तै केन्द्रीय स्तरबाट क्षेत्रपाटीदेखि चिकित्सालयसम्म र कोबहालदेखि ठहिटीसम्म ढल निर्माण सम्पन्न भएको र अन्य दुई योजना सञ्चालनको चरणमा रहेको बताइएको छ।
कालडाँडा रिटेनिङ वाल पनि बनायौँ, त्यसमा 4,99,000 खर्च गर्यौँ। ठैटी चौकमा पेटी निर्माण गर्न 4,19,000 खर्च गर्यौँ। कालडाँडामा ब्लक छाप्ने कार्यमा 4,76,000 खर्च गर्यौँ। तरकारी बजार माथिल्लो भागमा ब्लक छाप्ने काममा 4,83,000 गर्यौँ। विभिन्न संस्थामा ढल तथा मङ्गल सफाई गर्न 2,62,000 खर्च गर्यौँ र नगर क्वाडो गल्ली ब्लक सफाईमा 4,79,000 खर्च गर्यौँ। नगर क्वाडो गल्लीमा ब्लक सफाई 4,79,000, क्वाबाल पाउ गल्लीमा ब्लक सफाई 3,66,000 खर्च गर्यो। श्रेष्ठ चोक ब्लक सफाई ठैटीमा 3,70,000 खर्च गर्यो।
ओडाले आर्थिक वर्ष 2075-76 का लागि विभिन्न 45 शीर्षकमा नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। ओडाको शान्ति सुरक्षाका लागि नगर प्रहरी परिचालन गर्ने, उपभोक्ता समूहको सहभागितामा सडक, गल्ली तथा चोकहरूमा ढुङ्गा छाप्ने, इट्टा छाप्ने, हरियाली प्रवर्धन गर्ने ओडाको नीति छ।
नगर प्रहरीलाई वडाको शान्ति सुरक्षाको रूपमा परिचालन गर्ने, काठमाडौँ महानगरपालिका 17 वडाका सम्पूर्ण स्थानहरूमा वायु फ्री जोन बनाउने, भवन मापदण्डको पुनरावलोकन गर्ने, वडाभित्रका सडक, गल्ली तथा चोकहरूलाई कालो कालो पत्र, ढुङ्गा छाप्ने र इँटा छाप्ने लगायत हरियाली कायम गर्ने, यस्तो कार्यालय उपभोक्ता समितिबाट गर्नेमा सहयोग गर्ने। यस वडा अन्तर्गत विष्णुमती क्षेत्र हरियाली पार्क र इन्द्रायणीदेखि नयाँ बजार पुलसम्म मर्निङ वाक र इभिनिङ वाक क्षेत्रको रूपमा विकास गर्ने।
ओडामा सीसीटीभी जडान गर्ने, विपद व्यवस्थापनलाई प्राथमिकतामा राख्ने नीति लिएको ओडाले सामाजिक सुरक्षा प्रवर्धनमा पनि ध्यान दिएको छ।
हामीले स्थानीय जनताको जीवनस्तर उकास्न विशेष गरी महिला दिदीबहिनीहरू र बालबालिकाहरूलाई मध्यनजर राख्दै स्थानीय ज्ञान, सिप र क्षमतालाई प्रश्रय दिने नीति अनुसार यो वर्ष कौशी खेती, विपद व्यवस्थापन तालिम, उद्घोषण तालिम, बेकरी तालिमका साथै भित्तेलेखन र चित्रकला प्रतियोगिता समेत गरेका थियौँ।
ओडाले स्थानीय भाषा लिपिको संरक्षण, परम्परागत जात्रा पर्व सञ्चालन, स्वास्थ्य शिविर सञ्चालन लगायतका नीति पनि लिएको छ।
वडाभित्रका हरेक वर्ष मनाइने जात्रा पर्वहरूको संरक्षण तथा प्रबन्धन गर्न लगाउने, इन्द्रायणी मन्दिर लगायत धार्मिक सांस्कृतिक क्षेत्रको गुरु योजनालाई संरक्षण र सम्बन्धन गर्ने, विष्णुमती नदीलाई अतिक्रमणबाट बचाउने र स्वच्छ हराभरा बनाउने, स्थानीय भाषा, लिपि, साहित्य र कलाको संरक्षण गर्ने, यस वडाभित्रका ढुङ्गे धाराहरूलाई कलात्मक ढुङ्गे धाराको रूपमा संरक्षण गर्ने, वडाभित्रका पाटी पोवा धार्मिक पौराणिक क्षेत्रको संरक्षण गर्ने र राधाकृष्ण भवनको तल्ला थप गर्ने।
नीति सार्वजनिकसँगै कार्यक्रममा ओडाका 77 वर्ष माथिका ज्येष्ठ नागरिकहरू, खेलाडी, सामाजिक सेवामा संलग्न खेलकुद क्षेत्रका स्थानीय संस्थाहरूलाई सम्मानित गरिएको थियो। स्थानीय सामाजिक संस्थालाई विपद व्यवस्थापनका लागि एक एक थान गरी 9 थान फायर एक्सटिङ्ग्विसर मेसिन प्रदान गरिएको थियो।
कार्यक्रममा वडाका विपन्न वर्गलाई प्रति परिवार एउटा झुल र प्रति बालबालिकालाई एउटा ब्याग गरी 150 थान झुल र ब्याग वितरण गरिएको थियो।